साउनको अन्तिम सोमबार पशुपतिनाथदेखि देशभरका शिवालयमा भक्तजनहरूको घुइँचो, शिव आराधना र भक्ति भजन। देवाधिदेव महादेव हिन्दू धर्मावलम्बीका आराध्य देव। जटामा गंगा, शिरमा अर्धचन्द्र, कण्ठमा नाग, हातमा त्रिशूल र डमरू धारण गरेका भगवान शिवलाई शक्ति, त्याग, वैराग्य, करुणा र लोक कल्याणका प्रतीकका रूपमा श्रद्धा गरिन्छ। यही आस्था र विश्वाससँग जोडिएको साउन महिनाको आज अन्तिम सोमबार। बिहानैदेखि देशभरका शिवालयहरूमा भक्तजनहरूको घुइँचो लागेको छ। हातमा बेलपत्र, फूल, फलफूल र पूजा सामग्री बोकेर भक्तजनहरू बिहानैदेखि शिवालय पुगेका छन्। कतै शिवलिङ्गमा जल र दुध चढाइएको छ, कतै बेलपत्र तथा फूल अर्पण गरिएको छ भने कतै भजन कीर्तन र धार्मिक अनुष्ठान भइरहेको छ। शिवालयहरूमा हर हर महादेव, बोलबम र ओम नमः शिवायको जयघोष गुन्जिएको छ। काठमाडौँको आराध्य देव पशुपतिनाथ मन्दिरमा बिहानैदेखि दर्शनार्थीहरूको ठूलो भिड लागेको छ। देशका विभिन्न जिल्लाबाट आएका भक्तजनदेखि स्थानीय श्रद्धालुसम्म भगवान पशुपतिनाथको दर्शन तथा पूजा आराधनाका लागि लामबद्ध भएका छन्। साउनको अन्तिम सोमबार भएकोले पशुपतिनाथमा भक्तजनको चाप अझ बढेको छ। साउन महिना भगवान शिवको आराधनाका लागि विशेष मानिन्छ। धार्मिक मान्यता अनुसार साउनमा शिवको व्रत, पूजा, ध्यान र आराधना गर्दा मनोकामना पूरा हुने, पारिवारिक सुख शान्ति प्राप्त हुने तथा जीवनमा सकारात्मक ऊर्जा प्राप्त हुने विश्वास गरिन्छ। विशेष गरी साउनको सोमबारलाई भगवान शिवको प्रिय दिन मानिन्छ। महिलाहरूले साउन सोमबार व्रत बस्ने, शिवलिङ्गमा जल तथा दुध चढाउने, बेलपत्र अर्पण गर्ने र ओम नमः शिवाय जप गर्ने परम्परा रहिआएको छ। विवाहित महिलाले श्रीमानको दीर्घायु तथा पारिवारिक सुख समृद्धिको कामना र अविवाहित महिलाले सुयोग्य वर प्राप्तिको कामना सहित व्रत बस्ने धार्मिक विश्वास छ। साउनको अन्तिम सोमबार महिनाभर गरिएको व्रत तथा पूजाको समापनका दृष्टिले समेत महत्त्वपूर्ण मानिन्छ। कतिपय भक्तजनले धार्मिक विधि अनुसार गोदान, पूर्णपात्र लगायतका कर्म गरेर साउने सोमबारको व्रत समापन गर्ने गर्दछन्। यस वर्षको अन्तिम सोमबार सोम प्रदोषको संयोग समेत परेको धार्मिक रूपमा बताइएको छ। सोमबार र प्रदोष तिथिको संयोगलाई भगवान शिवको आराधनाका लागि विशेष मानिने भएकोले पनि आज शिवालयहरूमा भक्तजनहरूको चहल पहल थप बढेको छ। पशुपतिनाथसँगै भक्तपुरको डोलेश्वर महादेव, ललितपुरको कुम्भेश्वर महादेव, काठमाडौँका गोकर्णेश्वर, कुलेश्वर महादेव र सन्तानेश्वर महादेव, खोटाङको हलेसी महादेव, सुनसरीको धरान स्थित पिण्डेश्वर महादेव, महोत्तरीको जलेश्वर महादेव, म्याग्दीको गलेश्वर महादेव, पर्वतका गुप्तेश्वर, सिद्धेश्वर र अल्पेश्वर महादेव, कास्कीका गुप्तेश्वर र केदारेश्वर, असमको वैद्यनाथ धाम तथा दार्चुलाको मालिकार्जुन महादेव लगायत देशभरका शिवधाममा भक्तजनको उल्लेख्य भिड लागेको छ। काठमाडौँको सुन्दरी जलमा पनि बिहानैदेखि बोलबम यात्राका लागि भक्तजन भेला भएका थिए। भक्तजनहरू बागमती नदीमा स्नान गरी पवित्र जल कलशमा भरेर काँधमा बोकी पशुपतिनाथ लैजाने गर्दछन्। हातमा कलश, काँधमा काँवर र मुखमा हर हर महादेव तथा बोलबमको जय घोषसहित भक्तजनहरू सुन्दरी जलदेखि पशुपतिनाथसम्म यात्रा गर्ने गर्दछन्। साउन सोमबारको अर्को महत्त्वपूर्ण पक्ष हो पवित्र नदी, कुण्ड तथा तीर्थस्थलबाट जल ल्याएर शिवलिङ्गमा अर्पण गर्ने परम्परा। देशका विभिन्न नदी, कुण्ड र पवित्र धामबाट जल सङ्कलन गरी शिवालयमा चढाउने भक्तजनहरूको पनि चहल पहल बढेको छ। कालीगण्डकी देवघाट धाम, मोदीबेनी धाम, त्रिवेणी धाम, गोसाईकुण्ड, मुक्तिनाथ क्षेत्र, बराह क्षेत्र, दुधकुण्ड लगायतका पवित्र नदी तथा तीर्थस्थलबाट जल ल्याएर शिवलिङ्गमा अर्पण गर्ने धार्मिक परम्परा रहिआएको छ। कहीँ भक्तजनले नदीमा स्नान गरेर काँधमा जल बोकेका छन्, कहीँ घण्टौं पैदल हिँडेर तीर्थको जल शिवालयसम्म पुर्याएका छन्। कालीगण्डकीको पवित्र जलदेखि देवघाटको नारायणी कालीगण्डकी सङ्गमसम्म, मोदीबेनी धामदेखि त्रिवेणी धामसम्म र हिमाली कुण्डदेखि पहाड तथा तराईका पवित्र तीर्थस्थलसम्म जल बोकेर महादेवको चरणमा अर्पण गर्ने भक्तजनको आस्था आज देशभर देखिएको छ। भक्तजनका लागि त्यो जल केवल पानी होइन, श्रद्धा, संकल्प र विश्वासको प्रतीक बनेको छ। कोशी प्रदेशमा ताप्लेजुङको फुङलिङ क्षेत्र तथा पाथिभरा क्षेत्रका शिवस्थलदेखि पाथरको फिदिम शिवालय र सिद्धेश्वर महादेवसम्म, इलामका शिवालयदेखि झापाको अर्जुनधारा जलेश्वर धाम र शिवसताक्षी क्षेत्रसम्म, मोरङको विराटेश्वर महादेवदेखि सुनसरीको पिण्डेश्वर महादेवसम्म भक्तजनले विशेष पूजा आराधना गरेका छन्। धनकुटा, तेह्रथुम, सङ्खुवासभा, भोजपुर, सोलुखुम्बु, ओखलढुङ्गा, खोटाङ र उदयपुरका विभिन्न शिवालयमा पनि साउन सोमबार अवसरमा धार्मिक गतिविधि वृद्धि भएको छ। खोटाङको हलेसी महादेवमा भने बिहानैदेखि भक्तजनको विशेष उपस्थिति देखिएको छ। यस्तै मध्य प्रदेशतर्फ सप्तरीको शम्भुनाथ महादेव, सिराहाको कमलेश्वर महादेव, धनुषाको क्षीरेश्वरनाथ महादेव, महोत्तरीको जलेश्वर महादेव, सर्लाहीका डुमडुमे तथा चतुर्भुजेश्वर महादेव, रौतहटका शिवालय, बाराका विभिन्न शिवस्थल तथा पर्साका वीरगञ्ज र भेसुवा क्षेत्रका शिवालयमा पनि विशेष पूजा तथा आराधना गरिएको छ। यसैगरी बागमती प्रदेशका दोलखामा सैलुङ्गेश्वर, हलेश्वर तथा गुप्तेश्वर महादेव, रामेछापका महादेव स्थल, सिन्धुलीको सिद्धेश्वर महादेव, काभ्रे पलाञ्चोकका पनौती तथा बनेपा क्षेत्रका शिवालय, सिन्धुपाल्चोकका इन्द्रेश्वर महादेव तथा हेलम्बु क्षेत्रका शिवस्थलमा भक्तजन पुगेका छन्। रसुवाको गोसाईकुण्ड, पार्वतीकुण्ड तथा सूर्यकुण्ड क्षेत्र पनि धार्मिक आस्थाको महत्वपूर्ण केन्द्र बनेका छन्। नुवाकोटको दुप्चेश्वर महादेव, धादिङका त्रिपुरेश्वर महादेव तथा नीलकण्ठ क्षेत्रका शिवालयमा पनि पूजा आराधना गरिएको छ। काठमाडौँ उपत्यकामा पशुपतिनाथसँगै गोकर्णेश्वर, कुलेश्वर, सन्तानेश्वर तथा अन्य प्राचीन शिवालयहरूमा भक्तजनहरूको भिड लागेको छ। भक्तपुरको डोलेश्वर महादेव र आशपुरी महादेव तथा ललितपुरको कुमेश्वर तथा सन्तानेश्वर महादेवमा पनि विशेष पूजा गरिएको छ। मकवानपुरका हेटौँडा क्षेत्र, भुटनदेवी तथा चुरियामाई क्षेत्रका शिवस्थल र चितवनको देवघाट धाम, गणेशस्थान तथा नारायणी किनारका शिवस्थलमा समेत धार्मिक चहल पहल बढेको छ। उता गण्डकी प्रदेशतर्फ गोर्खाको गोरखनाथ क्षेत्र, तनहुँको देवघाट धाम तथा सिद्धबाबा क्षेत्र, काशीको गुप्तेश्वर र केदारेश्वर महादेव, लमजुङको कपुराटार, मनाङका विभिन्न शिवस्थल, मुस्ताङको मुक्तिनाथ तथा कागबेनी क्षेत्र, म्याग्दीको गलेश्वर महादेव, पर्वतका गुप्तेश्वर, सिद्धेश्वर तथा अल्पेश्वर महादेव, बागलुङ स्याङ्जा तथा नवलपुरका विभिन्न शिवालयहरूमा भक्तजनहरू पुगेका छन्। विशेष गरी कलेश्वर, गुप्तेश्वर, सिद्धेश्वर, अल्पेश्वर, देवघाट धाम, मोदीबेनी धाम र कालीगण्डकी क्षेत्र साउन सोमबारको धार्मिक यात्राका महत्वपूर्ण गन्तव्य बन्दै आएका छन्। कालीगण्डकी र विभिन्न तीर्थस्थलबाट जल ल्याएर शिवलिङ्गमा अर्पण गर्ने भक्तजनहरूको चहल पहलले यस क्षेत्रलाई पनि थप धार्मिक बनाएको छ। लुम्बिनी प्रदेशमा रूपन्देहीको पर्रोहा, बोलबम तथा सिद्धेश्वर महादेव, कपिलवस्तुको कपिलेश्वर महादेव, पाल्पाको सिद्धबाबा क्षेत्र, गुल्मीको रेसुङ्गा तथा रिडी क्षेत्र, अर्घखाँचीका विभिन्न शिवस्थल, प्युठानको स्वर्गद्वारी क्षेत्र, रोल्पाको जलजला क्षेत्र, पूर्वी रुकुमका विभिन्न धार्मिक स्थल, पश्चिम नवलपरासीको त्रिवेणी धाम, दाङको धारापनी महादेव, बाँकेको बागेश्वरी क्षेत्र तथा बर्दियाका विभिन्न शिवालयमा पनि भक्तजनहरूको चहल पहल बढेको छ। उता कर्णाली प्रदेशका डोल्पाको सेफोक्सुण्डो तथा दुनै क्षेत्र, हुम्लाको सिमकोट र हिल्सा क्षेत्र, जुम्लाको चन्दननाथ, कालीकोटका तिलागुफा क्षेत्र, मुगुको रारा क्षेत्र, जाजरकोटको खलङ्गा तथा नलगाड क्षेत्र, दैलेखा भैरवी तथा दुल्लु क्षेत्र, सुर्खेतको सिद्धेश्वर महादेव, सल्यानको खैराबाङ तथा शारदा क्षेत्र र पश्चिम रुकुमका विभिन्न शिवस्थलमा पनि साउन सोमबार विशेष पूजा आराधना गरिएको छ। सुदूरपश्चिम प्रदेशमा बाजुराको बडीमालिका तथा बुढीनन्दा क्षेत्र, बझाङको सुरमा तथा खप्तड क्षेत्र, डोटीको शैलेश्वरी क्षेत्र, अछामको प्रसिद्ध वैद्यनाथ धाम, डडेलधुराको परशुराम धाम तथा उग्रतारा क्षेत्र, बैतडीका विभिन्न शिवस्थल, दार्चुलाको मालिकार्जुन महादेव, कञ्चनपुरको सिद्धनाथ मन्दिर तथा कैलालीको गोदावरी धाममा भक्तजनले विशेष पूजा आराधना गरेका छन्। यसैगरी हिमाल पहाड र तराई तिनै भूगोलका 77 जिल्लामा रहेका प्रमुख तथा स्थानीय रूपमा प्रसिद्ध शिवालय र शिवस्थलमा आज साउन सोमबारको विशेष धार्मिक गतिविधि देखिएको छ। भगवान शिवलाई आशुतोष अर्थात् छिट्टै प्रसन्न हुने देवताका रूपमा श्रद्धा गरिन्छ। शिवको स्वरूप आफैमा दर्शनको प्रतीक मानिन्छ। त्रिशूललाई शक्ति र सन्तुलनको प्रतीक, डमरूलाई सृष्टिको नाद, अर्धचन्द्रलाई समय र परिवर्तन तथा नीलकण्ठ स्वरूपलाई त्याग र लोक कल्याणको प्रतीकका रूपमा धार्मिक परम्परामा व्याख्या गरिन्छ। समुद्र मन्थनबाट निस्किएको विष आफूले कण्ठमा धारण गरेर संसारलाई जोगाएको पौराणिक कथाले भगवान शिवको त्याग, करुणा र लोक कल्याणको भावलाई उजागर गर्छ। यही कारण साउनमा शिवको आराधना गर्दा भक्तजनले आफ्नो व्यक्तिगत सुखसँगै परिवार, समाज र समग्र विश्वको शान्ति तथा कल्याणको कामना गर्ने गरेका छन्। साउन सोमबार केवल व्रत र पूजा गर्ने दिन मात्र होइन, नेपाली समाजको धार्मिक आस्था र सांस्कृतिक परम्पराको जीवन्त अभिव्यक्ति पनि हो। शिवालयमा पुग्ने भक्तजन, नदीमा स्नान गर्ने श्रद्धालु, काँवर बोकेर यात्रा गर्ने बोलबम यात्री, भजन कीर्तनमा रमाउने समूह र पूजा सामग्री बोकेर बिहानैदेखि मन्दिर पुग्ने भक्तजनले साउनलाई धार्मिक तथा सांस्कृतिक उत्सवकै रूपमा मनाएका छन्। आज देशका नदीमा जल छ, तीर्थमा श्रद्धा छ, शिवालयमा भक्तजन छन् र हरेक भक्तको ओठमा महादेवको नाम छ। पूर्वको हलेसीदेखि पश्चिमको मालिकार्जुनसम्म, उत्तरको गोसाईकुण्डदेखि दक्षिणको जलेश्वरसम्म, पशुपतिनाथदेखि पिण्डेश्वरसम्म, गलेश्वरदेखि गुप्तेश्वरसम्म, मुक्तिनाथदेखि देवघाटसम्म, मध्यबेनीदेखि त्रिवेणीसम्म भूगोल फरक भए पनि आस्थाको केन्द्र एउटै छ, महादेव। कसैले मनोकामना बोकेर जल चढाए, कसैले परिवारको सुख शान्तिको प्रार्थना गरे, कसैले दीर्घायु र समृद्धिको कामना गरे भने कसैले देशमा शान्ति, सद्भाव र समृद्धिको प्रार्थना गरे। साउनको अन्तिम सोमबार आज मानव सिंगो नेपाल नै शिवमय बनेको छ। हिमालदेखि तराईसम्म जलमा आस्था, व्रतमा संकल्प, यात्रामा भक्ति, शिवालयहरूमा श्रद्धा र हरेक हृदयमा महादेव। साउनको अन्तिम सोमबारले नेपाली समाजको पुस्तौँ पुरानो धार्मिक परम्परा फेरि एकपटक जीवन्त बनाइदिएको छ। साउनको महिना अब समापनतर्फ अघि बढेको छ, तर महादेवप्रतिको आस्था र श्रद्धा भने कुनै एक महिना वा एक सोमबारमा भने सीमित छैन, किनकि जहाँ आस्था छ त्यहाँ शिव छन्, जहाँ भक्ति छ त्यहाँ महादेव छन्, जहाँ कल्याणको कामना छ त्यहाँ भोलेनाथ छन्। देशभरका शिवालयमा आज गुन्जिएको एउटै स्वर छ, हर हर महादेव बोलबम, ओम नमो शिवाय, हर हर महादेव, जय शम्भु, जय भोलेनाथ।